प्रदर्शनकारी विद्यार्थीहरूले यतिखेर अध्यादेशको नाममा कागज जलाउँदै विभिन्न कुर्सीहरू, इँटाहरू, काठका टुक्राहरू ल्याएर आएर यहाँ यतिखेर प्रदर्शन गरिरहेको छन् र अध्यादेश जलाउन, अध्यादेशको कागज लेखिएको कागज जलाउनलाई तयारी गरिरहेका छन्। त्यस्तै गरेर माथि तपाईँले देख्न सक्नुहुन्छ सबै विद्यार्थीहरूले माथि छतमा ढुङ्गा लिएर स्ट्यान्ड बाई रहेका छन्।
संविधानको मर्म विपरीत काम गरिरहेको छ। हामी सबैलाई थाहा छ कि हिजो मात्र यो सरकारले फेरि नेपालको दलीय तन्त्रलाई, नेपालको लोकतान्त्रिक गणतन्त्रलाई, नेपालको संविधानको हुर्मत दिने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेको छ। यो अध्यादेशले जारी गरेको अध्यादेशले नेपालको दलीय तन्त्रलाई कमजोर बनाउनेछ, अराजकता र राजनीतिक अस्थिरतालाई यसले निम्त्याउनेछ। यहाँहरूलाई थाहा छ, परमादेशबाट गठन भएको सरकार यो संसदको पुनर्स्थापना हुनुभन्दा अगाडि यो सरकार र यो गठबन्धनले जे बाचा गरेको थियो, त्यो बाचा विपरीत संसदलाई निष्क्रिय बनाएर एक महिनाको कालमा संसदलाई कुनै विशेष नदिएर हठात मानसिकताका आधारमा राजतन्त्र चलाउने गरी जसरी अध्यादेश ल्याएको छ र अध्यादेशबाट मुलुक चलाउने, शासन चलाउने जुन प्रयास गरिरहेको छ, दुस्वप्न देखिरहेको छ। अनि राष्ट्रहरू चेतावनी दिन चाहन्छ र भन्न चाहन्छ, खबरदार, यो गठबन्धन सरकार, गठबन्धन सरकार यो जनादेशबाट मतादेशबाट नभइकन परमादेशबाट बनेको हुनाले सरकारसँग दलहरूसँग विद्यार्थीहरूसँग डराएको छ। म भन्न चाहन्छु, यो सरकारको आयु धेरै लामो छैन। यही।